नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पछिल्लो समय कानूनी झमेलामा फस्दै गएका छन्। उनका एकपछि अर्को कदम अदालतसम्म पुगेका छन्। महानगरको नेतृत्व सम्हालेको एक वर्ष पूरा भएको अवस्थामा बालेनका निर्णय पटक पटक अदालतसम्म पुगेका छन्। नर्विक अस्पतालको भवन भत्काउने उनको कदमपछि उनी लगातार अदालतमा जोडिँदै आएका छन्। नर्विकदेखि सुकुम्बासी हटाउने उनको अभियान, नदी उत्खननको अभियान, अवैध संरचना भत्काउने अभियान, फोहोर व्यवस्थापनका क्रममा सिंहदरबारको फोहोर नउठाउने कदम लगायत हुँदै पछिल्लो समय नागरिक उड्डयन प्राधिकरणको तार काटेको प्रकरण र भारतीय चलचित्र आदिपुरुषको गलत संवादलाई लिएर सम्पूर्ण हिन्दी चलचित्रको प्रदर्शन रोक्ने निर्णयका कारण बालेन अदालतमा तानिएका छन्। अदालतबाट अधिकांश फैसलाहरू आफ्नो विपक्षमा पाउँदै आएका बालेनले आज भने अदालतको अपहेलना हुने गरी टिप्पणी गरेका छन्। कानूनी सर्वोच्चता भएको देशमा महानगरका मेयर बालेनले अदालतको फैसला मान्दिन भनेपछि खैला बैला नै मचिएको छ। उच्च अदालत पाटनले काठमाडौँका सिनेमा हलमा भारतीय चलचित्रको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। नेपाल चलचित्र संघले दायर गरेको रिटमा बिहिबार अदालतले भारतीय सिनेमा प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतको आदेश आएपछि काठमाडौँ महानगरपालिकाका मेयरले बालेन शाहले उक्त फैसला नमान्ने बताए। उनले कुनै पनि हालतमा फैसला नमान्ने भन्दै अदालतलाई भारतको गुलाम भएको टिप्पणी गरे। लोक कल्याणकारी राज्यमा कसैले पनि अदालतको फैसला मान्दिन भन्न पाउँदैन, तर मेयर बालेनले सार्वजनिक रूपमै फेसबुकमा स्ट्याटस लेख्दै अदालतको आदेश मान्दिन भनेका छन्। यसमा अधिवक्ताहरू अदालतको आदेश मान्दिन भन्ने छुट कसैलाई नरहेको बताउँछन्। अदालतको अवहेलना गरे जेल सजायदेखि जरिवानासम्म हुने कानूनी प्रावधान रहेको र त्यो अदालतले नै निर्धारण गर्ने अधिवक्ता विनोद तिमसिनाले जानकारी दिएका छन्। अदालतको अवहेलना गर्न पाइँदैन, आदेशको सम्मान गर्नु हरेक नेपाली नागरिकको कर्तव्य हो, तिमसिनाले भनेका छन्। मान्दिन भनेर स्ट्याटस लेखेपछि अदालत आफैले मुद्दा चलाउन सक्छ वा अरू कसैले पनि अवहेलना मुद्दा दायर गर्न सक्छ। देशको सार्वभौमिकता र स्वाधीनताको विषयमा आफू कुनै पनि कानून र अदालतको आदेश मान्ने पक्षमा नरहेको बालेनले बताएका छन्। आदिपुरुषको विवादित संवाद नहटाएसम्म काठमाडौँका सिनेमा हलमा उक्त चलचित्र चल्न नदिने उनले बताएका छन्। जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै कानून र अदालतलाई मान्नेवाला छैन। फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ, बालेनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ। यसको लागि जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिइने छैन। बालेनको अदालतको आदेश मान्दिन भन्ने अभिव्यक्तिलाई लिएर विभिन्न टिक्का टिप्पणी भइरहँदा राप्रपा नेपालका अध्यक्ष कमल थापाले मेयर शाहको कदमको स्वागत गरेका छन्। काठमाडौँका हलमा भारतीय फिल्मको प्रदर्शन नरोक्न उच्च अदालतले आदेश दिएपछि अदालतको आदेश नमान्ने अडान लिएपछि बालेनको मुटु ठिक ठाउँमा रहेको बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, कार्यशैली र अभिव्यक्ति विवादास्पद होलान्, तर काठमाडौँका मेयर बालेन शाहको मुटु ठिक ठाउँमा छ। केही अपवाद बाहेक छोटो समयमा बालेनले गरेका र गर्न खोजेका कार्य सराहनीय छन्। उनले भारतीय चलचित्र आदिपुरुषका संवाद लेखक मुन्तसीरको अभिव्यक्ति आपत्तिजनक रहेको बताएका छन्। हिन्दी फिल्म चल्न नदिने काठमाडौँ महानगरको निर्णय विरुद्ध चलचित्र संघले हालेको रिटमा उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको छ। बिहिबार उच्च अदालत पाटनका न्यायाधीश धीर बहादुर चन्दको इजलासले अन्तरिम आदेश जारी गरेको हो। अहिलेलाई हिन्दी सिनेमाहरू चलाउन पाइने भएको अधिवक्ता जयलाल भण्डारीले जानकारी दिए। अन्तरिम आदेश जारी भयो, अहिले हिन्दी लगायत कुनै पनि फिल्म रोक्न नलगाउनु, यथास्थितिमा चल्न दिनु भनेको छ, उनले भने। उनी संघका कानूनी सल्लाहकार समेत हुन्। विपक्षीसँग छलफल गर्न असार 12 गते दुवै पक्षलाई बोलाएको छ। हलवालाहरूको छाता संगठन चलचित्र संघले बुधबार उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। शाहले आदिपुरुषमा जानकी भारतकी छोरी हुन् भन्ने भ्रमपूर्ण संवाद भारतबाट नहटेसम्म हिन्दी फिल्म चल्न नदिने बताउँदै सोमबारदेखि हिन्दी फिल्म प्रदर्शनमा रोक लगाएका थिए। आदिपुरुषका सम्बन्धमा बालेनले चालेको कदमप्रति सरकारले समेत बालेनप्रति स्टन्ट गरेको टिप्पणी गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले क्षेत्राधिकारभन्दा बाहिर गएर फिल्म प्रदर्शन रोकेको भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाह विरुद्ध घुमाउरो कटाक्ष गरेकी छन्। उनले भावुक भएर स्टन्ट नगर्न आग्रह गरिन्। भावनात्मक रूपमा सीता नेपालकी छोरी रहेको कुरामा प्रष्ट भए पनि मूल प्रिन्टमा संशोधन गर्ने कूटनीतिक पहल आवश्यक भएको उनले बताइन्।
उनले भनिन्, भावनात्मक रूपले एकै ठाउँमा छौं, तर आफ्नो क्षेत्राधिकार बुझ्नुपर्छ। स्टन्ट गर्ने होइन, भावनात्मक रूपले मनोविज्ञानमा खेल्ने भन्दा दीर्घकालीन समाधान खोज्नुपर्छ। कूटनीतिक सम्बन्ध कायम गर्नुपर्छ। पछिल्लो घटनाक्रमका बीचमा एक सल्लाहकारले समेत बालेनको साथ छाडेका छन्। मेयर शाहको कार्यशैलीमा प्रश्न उठाउँदै उनकी शिक्षा सल्लाहकार रेशु अर्यालले राजीनामा दिएकी छन्। उनको वास्तविक असन्तुष्टि भने काठमाडौँ महानगरपालिकामा भारतीय चलचित्रमाथि रोक लगाइएको विषयमा रहेको बुझिएको छ। बालेन आफू विरुद्धको एक स्पष्टीकरणलाई लिएर आफै न्यायका लागि अदालत पुगेका छन्। बालेनले नेपाल नागरिक उड्डयन प्राधिकरण विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर गरेका छन्। आफूलाई कार्यवाही गर्ने गरी स्पष्टीकरण सोध्ने प्राधिकरणको निर्णय कानून सम्मत नभएको भन्दै उच्च अदालतमा बुधबार रिट दर्ता गरेका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट 2080 जेठ 32 को निर्णय भन्दै असार 1 गते पनि स्पष्टीकरण सोधेकोले उक्त निर्णय कार्यान्वयनमा रोक लगाउन आदेशको माग गरिएको छ। प्राधिकरण समक्ष 7 दिनभित्र लिखित स्पष्टीकरण पेश गर्न भनिएको प्राधिकरणको निर्णय कानून विपरीत भई बदर भागिरहेको, त्यसलाई बदर गराउने सम्बन्धमा अन्य वैकल्पिक कानूनी उपचारको व्यवस्था नभएकोले रिट लिएर आएको बालेनले दावी गरेका छन्। यो प्रकरणमा भने बालेनको पक्षमा अदालतले फैसला गरेको छ। उच्च अदालत पाटनले मेयर शाहसँग तत्काल स्पष्टीकरण नलिन नेपाल नागरिक उड्डयन प्राधिकरणलाई आदेश दिएको छ। न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासले उक्त आदेश जारी गरेको हो। मेयर शाह, महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे र टंकबहादुर थापाले संयुक्त निवेदन दिएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि तत्कालीन श्री 5 को सरकारले अधिग्रहण गरी प्राधिकरणको नाउँमा दर्ता गरी नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 2 को ग बमोजिमको विमानस्थल क्षेत्रको रूपमा रहेको काठमाडौँ 9 स्थित नक्सा सिट नम्बर 102114715 किता नम्बर 30 को जग्गा प्राधिकरणले तारबार लगाई ऐनको दफा 7 बमोजिम नियमित गरी राखेको विमानस्थल क्षेत्र भएकाले आफूहरूले तार काटेको बालेनले रिटमा जिकिर गरेका छन्। स्वतन्त्र रूपमा अपार जनमत लिएर मेयर बनेका बालेनले हिजो मात्रै आगामी आर्थिक वर्षको नीति सार्वजनिक गर्दै गौरव र स्वर्णिम योजना सार्वजनिक गरेका छन्। चालु आर्थिक वर्षमा बालेनले 25वटा पार्क बनाउनु सहित 42 किलोमिटर सडक कालोपत्रे गरेको तथा 123 रोपनी सार्वजनिक जग्गाको संरक्षण गरेको बताएका छन्। उनले सहरको सुरक्षा र पैदल यात्रीहरूलाई सहजता प्रदान गर्नको लागि महानगरले 1700 वटा स्मार्ट सडक बत्ती जडान गरेको, 7 किलोमिटर नयाँ ढल निर्माण गरेको, 1500 मिटर फुटपाथ निर्माण भएको उल्लेख गरेका छन्। बालेनले थप प्रगतिमा भनेका छन्, सार्वजनिक शौचालयहरू र सामुदायिक विद्यालय भवनहरू निर्माण तथा मर्मत लगायतका पूर्वाधार विकासका कार्यहरू सम्पन्न भएको छ। पैदल यात्रीहरूको सहज आवागमनका लागि फुटपाथको उपयोग सहज र सरल बनाइएको छ। बालेनले घोषणापत्रमा सार्वजनिक जग्गा संरक्षण, नयाँ पार्क निर्माण, स्मार्ट सडक बत्ती जडान, फुटपाथ निर्माण लगायतका काम गर्ने उल्लेख गरेका थियौं। हामी यस पालिकाभित्र बस्ने आम मतदाताहरूको हितमा काम गर्दै आइरहेको समेत बताएका छन्। तर मतदाताको हितमा उनले काम गर्दै गर्दा अनेकौं चुनौती र अवरोधहरूको सामना गरिरहनु परेको छ। तर उनी कतै विचलित देखिँदैनन्। त्यसैले त उनले सजाय भोग्न तयार रहँदै देशको सार्वभौमिकता र स्वाधीनताको विषयमा आफू कसैसँग नझुक्ने बताएका छन्। बालेनको एक वर्ष जनताका पक्षमा उनले गरेका निर्णय र त्यो निर्णयकै कारण पटक पटक झमेलामा पर्नुको कारण र अहिलेको अवस्थाका बारेमा तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।